काम कतिवटा हाने तिमीले?
तिनवटा।
ए, भन्छ के को विषयमा उसले चाहिँ सिकाउन खोजिरहेको थियो क्या। Ratan Karki is a brand bro. Ratan Karki भनेको एउटा ब्रान्ड हो क्या। जसरी अहिले नाइकी, एडिडास, भ्यान्स भन्ने ब्रान्ड छ नि, हो रतन कार्की भनेको ब्रान्ड हो। चितवनबाट त रतन कार्कीले धमाका मचाइरहेको त टोकियोमा।
हामी
ल हामी फुकुओकाबाट मैले सुरुको महिना चाहिँ 8,000 स्यालेरी थापेको थिएँ होइन। अनि त्यसपछि हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि म उपस्थित भइसकेको छु, तपाईँहरूको चुलबुले कान्छो उपस्थित भइसकेको छु। आज एउटा जापानबाट एउटा नयाँ नौलो भिडियो लिएर आएको छु। आज एउटा इन्फर्मेटिभ भिडियो हुनेछ यो। हरेक नेपालीहरूको अथवा हरेक विदेशी विद्यार्थीहरूले जापानमा आएर चाहिँ होइन गाक्से हुँदाखेरि कति पैसा कमाउँछ त होइन, के कति कमाउँछ भन्ने कुरो म आज तपाईँहरूमा क्लियरली राख्न गइरहेको छु गाइजहरू होइन। यस्तै छ अब जापानमा चाहिँ होइन लिगल्ली रूपमा 28 घन्टा काम गर्नु पाउने हो होइन। 28 घन्टा काम गर्दाखेरि चाहिँ त्यही हो, फुकुओकाको अल टाइम बेसको कुरा गर्नुहुन्छ भने बढीमा 1देखि 1,20,000सम्म तपाईँहरू कमाउन सक्नुहुन्छ होइन। जे होस् एउटा काम गरेर 28 घन्टेको जे होस् नियमको जापानको रुल्स एन्ड रेगुलेसन सबै कुराहरू फलो गरेर चाहिँ ट्याक्क लाएर चाहिँ जापानमा बस्दिने हो भने चाहिँ होइन, खानु बस्नु गएको फी तिर्नु चाहिँ तपाईँलाई इनफ हुन्छ होइन। बाँकी घरमा पठाउनु चाहिँ पुग्नेवाला छैन है। अब यदि तपाईँहरू घरमा पैसा पठाउनु चाहनुहुन्छ भने, घरमा पैसा पठाउनु चाहनुहुन्छ भने तपाईँहरूले अब के गर्नुपर्छ भने ह्यान्ड क्यास भन्ने काम खोज्नुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अब सेम्पाईदेखि लिएर हरेक तरिकाहरू छ नि त होइन। जे होस् काम खोज्ने तरिका नि म सिकाउँछु तपाईँहरूलाई होइन। आजको यो भिडियो चाहिँ तपाईँहरूले लास्टसम्म हेरेर प्रतिक्रिया दिनु होला, कस्तो लाग्छ के लाग्छ होइन। भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। ल ब्रदर, स्वागत छ। नाम भनिदिनु नि त ल।
नाम आयुष पौडेल, घर चितवन।
आयुष पौडेल, चितवन। चितवनबाट त रतन कार्कीले धमाका मचाइरहेको त टोकियोमा।
हामी फुकुओका त अनि
ल हामी फुकुओकाबाट धमाका मचाउनु पर्छ। अनि कस्तो कुन गएको हो तिम्रो?
मचाउने। म जे
ए जे मैले एउटा कुरा टिकटकमा देखाएको थिएँ होइन, रतन कार्कीलाई होइन भाषा अथवा के को विषयमा उसले चाहिँ सिकाउन खोजिरहेको थियो क्या। Ratan Karki is a brand bro. Ratan Karki भनेको एउटा ब्रान्ड हो क्या। जसरी अहिले नाइकी, एडिडास, भ्यान्स भन्ने ब्रान्ड छ नि, हो रतन कार्की भनेको ब्रान्ड हो। ब्रान्डलाई कसैले हल्लाएर हल्लिनेवाला छैन। तिम्रो त्यो एउटा सानोतिनो उसले केही हुनेवाला छैन। Ratan Karki is a brand guys होइन। रतन कार्कीलाई सबले सपोर्ट गर्नुपर्छ होइन। हामीले पनि सपोर्ट गर्ने हो। जापानमा आएको छ होइन, नयाँ हुनुहुन्छ, हामी फुल्ली सपोर्ट हो रतन कार्कीलाई, फुल सपोर्ट गर्ने हो होइन। यस्तै छ, सपोर्ट भइरहेछ अहिलेसम्म।
राइट।
कति भयो अनि जापान आएको?
म लगभग 8 महिना 9 महिना सुरु भयो।
ए, 9 महिना भयो। अनि सुरुमा कस्तो काम भेटाएको थियो तिमीले आउँदाखेरि?
सुरुमा आउँदै सजिलै पाएँ, निकोमा पाएँ। निकोबाट अहिले बिस्तारै कोम्बिनतिर झरेको छु।
अनि ल कोनिचिवा।
कन्निचिवा।
नाम भनिदिनु, नाम भनिदिनु ल।
प्रतीक हो मेरो नाम चाहिँ, प्रतीक गिरी हो।
प्रतीक के हो? प्रतीक के हो? गिरी। अनि कस्तो चलिरहेको जापान?
एकदम बिन्दास हो यार।
अनि काम कतिवटा हाने तिमीले?
तिनवटा। तिनवटा।
ए भनेपछि तिनवटा काम भन्दा कति 3 लाख बच्छ?
बस्न त पर्ने हो, के गर्नु।
किन तपाईँ है?
मेरो नाम सन्देश होइन, म चाहिँ नेपालदेखि।
नेपालदेखि त सबैलाई थाहा छ, हामी नेपाली भाषा बोल्ने, हामी नेपाली नै हो होइन। नेपाल कुन ठाउँदेखि भन्नु?
म चाहिँ रुकुमदेखि।
ए रुकुमदेखि। कति भयो जापान आउनु भएको?
म जापान आएको चाहिँ भयो लगभग 6 7 7 7 8 महिनै हुन थालिसक्यो होला।
ए अनि सुरुमा आउँदाखेरि गएकोले कस्तो काम लगाइदिएको थियो?
गएकोले खोया काम लाउनु, गएकोले खोया कामै लाएन भने गएकोको भरमा बसेर त यहाँ पुरा तर्पियो नि त। उहाँ कन्सल्टेन्सीले गएकोले एउटा काम लगाइदिन्छ भनेको थियो, अनि यताको लगाइदिनु काम त कामै।
ए तिम्रो सुरुको महिनामा स्यालेरी कति आएको थियो? नढाँटी भन त।
मेरो सुरुको महिना यस्तो लागेको थियो, मैले जम्मा 2 दिन काम गरेको हो।
2 दिन काम गर्दा कति थाहा?
2 दिनले 18-20 हजार थापेको थियो, 2 दिनको
अनि मैले 8,000 थापेको थियो।
18-20 हजार थापेको थियो।
अनि जस अहिले 3-4वटा काम गर्दाखेरि महिना 3 लाख जोगिन्छ होइन त तिम्रो नर्मली?
3 लाख त जोगिन्छ तिनवटा कामबाट बढीमा आउने भनेको। जापानमा जति नै बढी कमायो भने पनि 3 लाख 3.5 लाख हो। कोठा भाडा तिर खा होटेल छैन।
खर्च कति हुन्छ तिम्रो नर्मली खर्च?
नर्मली खर्च महिनामा केही भएन भने 50,000भन्दा माथि नै जान्छ। त्यता बिल भन्यो, त्यता बियर तिर्यो, त्यो तिर्यो, होकेन भन्यो।
ए 50,000 नर्मली खर्च हुन्छ है।
नर्मल त्यो एकदम जो कोहीको पनि लो खर्च भने 25,000 हो क्या।
अनि फुकुओका चाहिँ हो।
सँगै होइन र।
अनि सुरुमा अनि कस्तो काम भेटाएको थियो अनि सोल्टीले?
सुरुमा बेड मेकिङको पनि 3 महिनापछि।
ए 3 महिनापछि बेड ब्याङ्किङ। सुरुको महिना स्यालेरी कति आएको थियो?
सुरुको महिना त्यही 60,000 जति।
60,000 आएको थियो। कति दिनको हो?
त्यो खासै उनीहरूले मन लगाएर बोलाउँथ्यो, मन नलगाएर पनि बोलाउँथेन।
ए मन लाग्यो बोलाउनु, मन नलागे नबोलाउनु, यस्तै हुनुहुन्न चाहिँ?
पछि पछि अनि बिस्तारै।
म लगभग 8 महिना 9 महिना सुरु भयो।
ए 9 महिना भयो। अनि सुरुमा कस्तो काम भेटाएको थियो तिमीले आउँदाखेरि?
सुरुमा आउँदै सजिलै पाएँ, निकोमा पाएँ।
निकोबाट अहिले बिस्तारै कम्पनीतिर झरेको छु।
अनि के गएकोले लगाइदियो?
आउँछ गएकोले आफै हो,
अनि गएकोले केही गर्दैन?
केही गर्दैन गएकोले, चुच्चो त बनाइदियो।
अनि अरू स्टुडेन्टहरूको त सबै गएकोले गर्दाखेरि नै किन तिम्रो चाहिँ त्यस्तो भयो?
म अब गएको भएर नबसिकन पहिले अब गएकोले कहिले कहिले 1-2 महिना हुन्थ्यो, अब आफै छिर्यो, आउनु बित्तिकै छिर्यो। सेन्पाहरूलाई कन्ट्याक्ट गरेँ छिर्यो।
गएकोको नाम के हो?
गएकोको नाम जिएजी।
जिएजी होइन त? भनेपछि जिएजीको सब स्टुडेन्टहरूलाई कसैलाई केही नगर्दै हो त?
अब अरूलाई चाहिँ गरेर गर्नु थाहेन, मलाई चाहिँ गरेन।
अनि कति आएको थियो सुरु महिना स्यालेरी?
सुरुमा आएको थियो एक जति आएको
1 लाख? कति दिनको हो र? एक महिना हो कि 2 महिना हो कि?
थियो, एक महिना। पहिला त कति 10 8 दिनको कति 13,000 आएको थियो।
ए
होइन, यति धेरै मान्छेहरू आएको थियो कि एकैचोटि कोरोनाको कारणले चाहिँ रोकेको थियो नि सबैजना।
हजुर।
अनि त्यसपछि चाहिँ मान्छेहरू एकदम धेरै लगातार आइरह्यो, एकैचोटि बोलायो, बाख्रा थुने जसरी पुरा बोलाइदियो। त्यो त्यसै त्यही हो हुनाले हो क्या, सायद काम पनि पाइएन त्यतिखेर। 2 महिनासम्म त कहाँ त्यत्तिकै बस्यो नि हौ। नेपालदेखि धन्न पैसा लिएर आइरहेको थियो 1.5 लाख।
ए सुरुमा कस्तो काम गर्नुभएको थियो तपाईँले?
त्यतिखेर सुरुमा यामातो गरिदियो।
ए सुरुको महिना स्यालेरी कति आएको थियो तपाईँले?
या मेरो सुरुको महिनाको स्यालेरी चाहिँ म डेमा गरेको थिएँ, त्यही भएर डेमा चाहिँ कति लगभग 7-8मा आएको थियो, लगभग नेपालीमा चाहिँ 80,000 जति आएको थियो।
ए कति हेल्प गरेको थियो सुरुमा काम खोज्नलाई, के गरेको थियो?
गएकोले भन्दा पनि सेम्पाईले खोज्दै हो, एउटा सेम्पाई दाइ हुनुहुन्थ्यो, सिद्धार्थ दाइ, एकदम खतरा हेल्पफुल हुनुहुन्थ्यो, उहाँले खोजिदिनु भएको।
ए ल यार, दाइहरूले हेल्प गर्नुभएछ है। कति महिना आएको, कति महिना काम गरे?
आएको मैले त्यही एक महिना नि लागेन आएको, एक हप्ता क्वारेन्टाइन बस्यो, गएको आएको 2 हप्ता भनेपछि आएको एक महिना भनौँ न, क्वारेन्टाइनसम्म एक महिना नि 2 हप्तामा 3 हप्तामा काम गर्न थाल्यो।
ए 3 हप्तामा काम गर्नु थाल्यो भनेपछि चाहिँ सजिलै भइरहेछ अहिलेसम्म, सजिलै भइरहेछ है।
सजिलै भइरहेको जस्तो।
अनि कतिको खर्च चाहिँ कतिको भइरहेछ?
खर्च त कमजोर भएको छ नि, जोगाइ जोगाइ अब गएकोको लागि अलिअलि।
ए गएको फी तिर्ने बेला भइसक्यो है साथी त।
अँ, त्यही 28मा।
ए भनेपछि जस जापानमा रमाइलो छ होइन त? कतिको पैसा कमाउँछ नेपालीले
कमाउनु अब कमाउँछ।
अहिले? कतिवटा हो फाइनली? दुईवटा काम हो है।
अँ, दुइटा।
ए ल ठिक छ। जस नर्मली 2 लाख जोगाउनु सक्छ होइन त अहिले?
कहाँ सक्नु, 2 लाखै त कहाँ अब आउने नि एक एक लाख हो, खाना पऱ्यो, भाडा तिर्न पऱ्यो, त्यही जोगिन्छ भने
जोगिन्न? अनि खर्च चाहिँ कति हुन्छ? कति नर्मली अनि 50-60 हजार खर्च हुन्छ भन्छ हो?
हुन्छ। खाना पऱ्यो, अब कोठा भाडै मात्र अब 20-25 हजार, अनि त्यसपछि त अब यता भन्यो इन्सुरेन्स भन्यो।
त्यति चाहिँ हुन्छ। ए ल ठिक छ, ल धन्यवाद। भनेपछि 8 दिनको जस सुरुको महिनामा पैसा चाहिँ 8-13 हजार थापे होइन त जापान आएर?
फर्स्ट दिन 13,000 थाप्यो जापानमा, 8 5 5 8 दिनको थाप्यो।
ल ठिक छ। अहिले अनि कतिवटा काम गरेर
अहिले दुइटा हो, झ्याम्म दुइटा हो। अब अर्को नि हान्ने हो, तिनवटा हो।
कति
पैसा छाप्ने हो, जापान आउने हो, पैसा छाप्ने हो, काम छैन पढेर जापान आएर।
कति कति जति कमाइ हुन्छ? कति जति कमाइ हुन्छ नढाँटी भन त महिनामा?
अब आफ्नो अब कति दुइटा काम गऱ्यो भने त ल 2 लाख त इजी हुन्छ अलिकति आफूले गर्न सक्यो भने।
खाएर बसेर 2 लाख बचाउन सक्छ?
अब आफूले कति खाइन्छ भन्ने, अब रुम कतिको छ, अब साथीहरू कस्तो छ होइन, सबै हेरेर हुन्छ।
त्यो नि है। नर्मली खर्च कति हुन्छ तिम्रो एक महिनाको?
मेरो खर्च मेरो त्यही 30,000 त 30,000 हो, त्योभन्दा बढी हुँदैन, म्याक्सिमम् 30,000 हो।
ए
सबै गरेर अब रुम रेन्टहरू सस्तै छ, अनि तिनजना बसिया अनि सस्तै छ मेरो। अब 12,000 12,000 10-12 हजार रुमकोमा जान्छ, बत्ती पानीहरूको एकजना भयो।
ल ठिक छ।
अनि अब यसो तिनजना बसिया हो, 24,000 रुमको सस्तै।
ए 3जना बस्यो हो? ए अनि 3जना त बस्न पाइँदैन नि जापानको नियम होइन त्यो?
नियम त यिनीहरूले के के राख्छन् राख्छन् नि, अब त्यो नियम कहाँ एउटा भाइ काम गर्नुहुन्न भन्छ नि, कहाँ एउटा काम पुग्छ नेपालीलाई।
त्यो है
नेपाली गर्ने हो ल्याम ल्याम भन्छ नि त्यो दामोदरजीले,
हो, ल्याम ल्याम हो।
ल्याम ल्याम हो काम सबै।
ल अरिगातो गोजाइमासु है त।
ल है त, ल सबैले ल बसन्तलाई माया गरिदिनु।
कति जति कमाउँछ भन्नु नि एक्ज्याक्ट, जस्तो अब लिगल्ली रूपमा कति जति कमाउन सक्छ स्टुडेन्ट?
लिगल्ली अब त्यही कमायो 1 लाख हो, 1 लाख होइन।
अनि खर्च कति?
त्यो गर्दाखेरि त मेरो त 60, अनि त्यसपछि खाना खर्च छुट्टै 70-80 गरेर त जम्मा बस्यो भने त्यही 10-20 30 हजार हो, त्यति हो बस्ने भने।
अनि एउटा काम गरेर गाक्सीलाई पुग्छ? रिउ गाक्सी अब स्टुडेन्टहरूलाई हुन्छ पुग्छ?
कहाँबाट पुग्नु, त्यसले त पुग्दै पुग्दैन नि हौ। उहाँबाट के के सपना सोचेर आयो है जापान, अहिले यहाँ जापान आएपछि जापानले देखाइदिएछ।
अनि मैले दुई चारजना अरू साथीहरूसँग नि इन्टरभ्यू ल्याएको थिएँ, अनि उहाँहरूले त हरेकले 3टा काम हान्नु भएको छ अरे, अनि म 3 लाख कमाउँछु भन्नुहुन्छ त।
खै अब त्यो त अब उहाँहरूको लाइफ अब कसैले गर्नुभएछ होला होइन, तर मैले चाहिँ एउटा एक्लै गरिरहेको छु। ह्यान्ड क्यास काम गऱ्यो भने चाहिँ पैसा बस्न सक्छ होइन। जस्तै अब यतादेखि 1 लाख कमायो भने चाहिँ मतलब ह्यान्ड क्यासदेखि 1 लाख कमायो, अनि त्यसपछि चाहिँ तपाईँको चुचुदेखि 1 लाख कमायो, मतलब ब्याङ्क कार्डदेखि 1 लाख कमायो भने 1 लाख खर्च भयो भने 1 लाख चाहिँ बस्छ होइन।
हेर न,
तर त्यो सबैको हुँदैन, त्यो कसै कसैको मात्रै हुन्छ। त्यो चाहिँ त्यो चाहिँ फ्याक्ट होइन कि जापानको। तपाईँले सोच्नुभएछ होला, जस्तै नेपालमा हुनुहुन्छ तपाईँ सोच्नुभएछ होला कि मैले अब जापान जान्छु, महिनामा 2-3 लाख कमाउँछु, 1 लाख खर्च गर्छु अनि 1 लाख 2 लाख जति पठाइदिन्छु, अथवा 2 लाख कमायो भने 1 लाख जति खर्च भयो भने 1 लाख पठाउँछु भन्ने सोच्नुभएको छ भने त्यो भ्रममा नबस्नुहोस् होइन। यहाँ काम पाउन पनि गाह्रो सक्नुहुन्छ भने सबै सबै पढेर आउनुहोस्, फ्याक्ट बनाएर आउनुहोस्।
सबै भने कति? N4, N5, N3?
मतलब तपाईँले जति सक्नुहुन्छ उहाँ नेपालमा जति दिन सक्नुहुन्छ त्यति राम्रोसँग पढ्नुभयो भने यहाँ आयो भने कामको कमी चाहिँ हुँदैन होइन। अब तपाईँको अब भाषा राम्रो भएन भने त्यही हो, तपाईँले भनिहाल्नुभयो, भाषा राम्रो भएपछि काम पाइन्छ होइन, भाषा नराम्रो भएपछि चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही हो।
हस् त, धन्यवाद है त।
ल ल ल, हस्।
पक्कै पनि साथीहरू, तपाईँहरूले भिडियो पुरा हेर्नुभयो भन्ने मेरो आत्मविश्वास छ। यो विश्वासलाई तपाईँहरूले तोड्नु भएन भन्ने कुरो म विश्वस्त भएकोले भिडियो कस्तो लाग्यो होइन, ल्याम्म एक कमेन्ट चाहिँ दन्काइहालौँ नि त होइन। के छ र मरिलान, के छ र जिन्दगीमा, यस्तै हो गाइजहरू होइन, रमाइलो भन्ने कुरो गर्नुपर्छ, यस्तै छ है त गाइजहरू। ल ओके, म त अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।